नमस्ते, जय मसीह। आज मैले तपाईहरुसँग अब्राहम र लोतको बारेमा, उनीहरूको सहयात्रा कसरी गरेका थिए भन्ने बारेमा केही कुरा भन्नेछु। विशेष गरेर उत्पत्तिको पुस्तक यसको 12, 13, 14 अनि 18, 19 अध्यायमा केन्द्रित रहेर केही कुरा गर्नेछु। लोतको विषयमा कुरा गर्दाखेरि अब्राहमलाई परमेश्वरबाट कसरी बोलावट भयो र उनीसँगै लोतले यात्रा गरेको कुरा हामीले यी पुस्तकहरूमा पाइन्छ। अनि यस कुरालाई मैले अब्राहमले कसरी धार्मिकताको काम पुरा गरे भन्ने विषयमा उल्लेख गरिसकेको छु। बाइबलमा लोतको बारेमा धेरै चर्चा नभए तापनि आज मैले उनको जीवनबाट सिक्नुपर्ने महत्त्वपूर्ण शिक्षाको बारेमा जोड दिनेछु। जब अब्राहमले उनका बाबुसहित उर छोडेर हिँडेपछि उनीहरू हारानमा गएर बसोबास गर्न थाले, जहाँ उनको बाबुको मृत्यु भएको थियो। त्यस पश्चात अब्राहम, लोत, साराई उनीहरू चाहिँ र उनीहरूले प्राप्त गरेका सबै धन सम्पत्ति र मानिसहरूलाई लिएर कनान देशको यात्रातिर लागे र त्यहाँ उनीहरू पुगे भनेर बाइबलले भनेको छ। त्यसपछि उनीहरू सकेमको फाँटमा गए समय पुगे, जहाँ परमप्रभु अब्राहमसँग बोल्नुभयो र देखा पर्नुभयो र भन्नुभयो, म तेरा सन्तानलाई यो देश दिनेछु। अनि त्यहाँ तिनले परमप्रभुको वेदी बनाए भनेर उल्लेख गरिएको छ। त्यसपछि उनीहरू बेथेलको पूर्वपट्टि रहेको पहाडतिर सरेर त्यहीँ बसोबास गर्न थाले। त्यस ठाउँमा अनिकाल पर्यो र उनीहरू मिश्र देश गए भनेर पनि लेखिएको छ। साराई अति राम्री थिइन् अनि फारोले उनलाई मन पराए। उनको वर्णन गरे, सारा असाध्यै राम्री छन् भन्ने कुरा। अनि फारोले बोलाएर लगे दरबारमा उनको स्वास्नी बनाउनको लागि। तर उनले साराईलाई बढाएको कारण परमेश्वरले फारोको जीवनमा धेरै विपत्तिहरू, त्यहाँ सङ्कष्टहरू ल्याउनु भयो। र उनले चाहिँ अब्राहमले उनलाई आफ्नो म उनको बहिनी हुँ भन्न लगाएका थिए, यसकारण लगेका थिए। र पछाडि फारोले तिमीले के गर्यौ मसँग यस्तो काम, तिमीले आफ्नो बहिनी भनेर मैले लगेँ तर तिमीले झुट बोल्यौ भन्ने कुरा गरे र साराईलाई मैले केही गरेको छैन, तिमीले श्रीमती लैजाऊ भनेर फिर्ता ल्याइदिए। र साराईको कारण फारोले अब्राहमसँग राम्रो व्यवहार गरेर उनलाई धेरै ऊँटहरू, गाईबस्तुहरू, धन सम्पत्तिहरू दिएका थिए र कमारा कमारीहरू पनि दिएका थिए। तर पछाडि अब्राहमले सारालाई फिर्ता गरेपछि उनीहरूलाई सबै कुरा फिर्ता गरिसकेपछि तिमीहरू अब यो देश छोडेर जाऊ भनेर चाहिँ भने, विपत्ति आएको कारणले। अनि साराई अब्राहम कहाँ फिर्ता आइन्, उनलाई मिश्र देशबाट पठाइदिए। मिश्र देशको बसाइ उनीहरूको लागि आशिषित नै रह्यो, फाइदै भयो, तर उनीहरूले त्यस देश छोड्न पर्यो। उनीहरू त्यहाँ त्यो देशमा छोडेर फेरि यात्रा गर्दै नेगेवतिर गए र फेरि त्यहाँबाट यात्रा गर्दै गर्दै फेरि पहिलेकै ठाउँ बेथेलमा आइपुगे। बेथेलमा आइसकेपछि उनीहरूलाई त्यो ठाउँ साँघुरो भयो र गाईबस्तुहरू, भेडा वस्तुहरू धान्न गाह्रो भयो र कहिलेकाहीँ उनीहरूका बिचमा तेरा धेरै मेरा थोरै भन्ने र गोठालाहरू पनि झगडा गर्न थाले। यसरी अब उनीहरू चाहिँ सँगै बस्ने स्थितिमा पुगेनन् र उनीहरू छुट्टिनु पर्ने स्थिति आयो। अब्राहमले लोतलाई तिमीले मन परेको ठाउँ तिमी रोज र तिमी त्यहाँ बस, म तिमीले छोडेको ठाउँमा म बस्नेछु भनेर यसरी रोज्न दिए र लोतले चाहिँ आफूले रोजेको ठाउँमा बस्न पाउने मौका पाए। यो उत्पत्तिको पुस्तक 13 को 10 पद र 11 पदलाई म पढ्न चाहन्छु। लोतले आफ्ना आँखा उठाएर हेरे र यर्दनको बेसी चाहिँ परमप्रभुको बगैँचा जस्तै अथवा सोअरतिरको मिश्र देश जस्तै चारैतिर प्रशस्त पानीले भिजेको थियो। 11 पदमा यसै कारण लोतले यर्दनको जम्मै बेसी रोजेर पूर्वतिर लागे। अब्राहम चाहिँ कनान देशमा नै बस्न लागे। लोत चाहिँ एकदम असल भूमि रोजेर पूर्वतिर लागे भने अब्राहम चाहिँ अनि उनी कनानमा नै बस्न थाले। पछि लोतले उनको पाल सदोमसँगै ताने र सदोमका मानिसहरू चाहिँ असाध्यै दुष्ट थिए, परमेश्वरको विरुद्धमा असाध्यै पाप गर्थे। लोतले अनि उनीहरूसँग, ती दुष्ट मानिसहरूसँग उनको सम्बन्ध बढाए। लोत कनानमा बस्दा त्यस ठाउँका वरिपरिका राजाहरूका बीचमा लडाइँ भयो र धेरै समय लडाइँ भइसकेपछि त्यस ठाउँका मानिसहरूलाई र साथै लोत र उनका परिवारलाई पनि अपहरणमा पारेर लगे र उनका सबै धन सम्पत्तिहरू लगिदिए। यो कुरा अब्राहमले थाहा पाए र त्यसपछि आफ्ना सेनाहरू पठाएर उनका परिवारलाई फिर्ता बोलाए, ल्याए र उनका सबै धन सम्पत्ति पनि फिर्ता ल्याए। यसरी लोत र उनको परिवार फेरि त्यहीँ नै बसोबास गर्न थाले। उनीहरूले तर पनि परमेश्वरको उनीहरूले खोजी गरेनन्। परमेश्वरले मौका दिनुभएको थियो। उत्पत्ति 19 अध्यायमा हामी केन्द्रित हौँ। अब समय बित्दै गयो। सदोमका मानिसहरूले परमेश्वरको विरुद्धमा अझै बढी पापहरू गर्दै गए। परमेश्वर उनीहरूसँग रिसाउनु भयो र त्यस सहरको नाम निशानै मेटिदिने विचार गर्नुभयो। अनि तर यो कुरा परमेश्वरले अब्राहमलाई मेरो दासलाई कसरी नभनी राखौँ भनेर परमेश्वरले भन्नुभयो अब्राहमलाई। अनि लोत त्यस ठाउँमा बसेको कारण अनि अब्राहमलाई दुःख लाग्यो र प्रभु धर्मी जनहरूलाई अधर्मीको सँगै नाश हुन नदिनुहोस् भनेर उनले परमेश्वरसँग कुरा गरे र म मानिस भएर पनि तपाईँसँग कुरा गर्ने म आँट गरेको छु भन्दै 50 जना भयो भने त नगर्नुहोस् न, वा 5 कम 50 भयो भने नगर्नुहोस् न भन्दै 40, 30, 20, अन्त्यमा यदि 10 जना रहेछन्, 10 जना भयो भने तपाईँ के गर्नुहुन्छ, 10 जना भए पनि म सहरलाई नाश गर्ने छैन भनेर परमेश्वरले भन्नुभयो। र त्यो ठाउँमा 10 जना पनि धर्मी मानिसहरू रहेछन्। अनि परमेश्वरले त्यस सहरको नाश गर्ने विचार गर्नुभयो। ती दुई मानिसहरूलाई परमेश्वरले त्यस ठाउँमा पठाउनु भयो, त्यो लोत बसेको ठाउँमा सदोममा। त्यहाँ जाँदा लोतले उनीहरूलाई देखे गेटमै र उनलाई भेटे, कुराकानी गरे, मेरो घरमा हिँड्नुहोस् भनेर कर लगाएर हामी यहीँ बस्छौँ भनेको थिए, तर कर लगाएर लोतले लिएर गए। खानपान गराए उनीहरूलाई। जब सुत्ने बेला भयो तब सहरका सबै मानिसहरूले उनको घर घेरे र ती मानिसहरूलाई बाहिर निकाल भनेर कराउन थाले। तर हामी त्योसँग भोग गर्छौँ, होइन होइन ती पाहुना हुन्, तिनलाई नगर केही भनेर बिन्ती गर्दा पनि तछाड मछाड गर्दै घुचेडेर उनलाई गर्न खोजे र स्वर्गको त्यो ती दुईजना मानिसहरूले ती मानिसहरूका आँखा अन्धा पारिदिए। र अब साँच्चै नै यो सहरलाई चाहिँ नष्ट गर्नु नै पर्ने रहेछ भनेर उनीहरूले निर्णय लिए। परमेश्वरले त्यसै कारण परमेश्वरले विचार गर्नुभएको रहेछ भन्ने कुरा थाहा गरे। ती मानिसहरूले लोतलाई उनको परिवार लिएर छिटो अब यो छोड भने लोतका छोरीलाई विवाह गर्न मागेका ज्वाइँहरू तिम्रा को को छन् सबैलाई लिएर जाऊ भन्दा ज्वाइँहरूले जाँदा पत्यारै गरेनन्, उनीहरू हाँसोमा उडाइदिए, उनीहरू गएनन्। ती मानिसहरूले लोत र उनको परिवारलाई हातमा समाएर सहर बाहिर निकालेर छिटो पहाडतिर भाग, तिम्रो जाऊ, पछाडि फर्केर नहेर, कतै नअडिय भनेर चाहिँ भने। तर लोतले सहरमा पस्दा अनुमति मागे, हामी उहाँ पहाडमा भाग्न सक्दैनौँ, त्यहीँ नजिकको सहरमा भाग्न दिनुहोस् भनेर। केही समयपछि उनीहरू चाहिँ भागे त्यहाँ र केही समयपछि उनीहरू पहाडतिर गए। त्यहाँ बस्न मन परेन, डर लाग्यो उनीहरूलाई र एउटा गुफामा गएर उनीहरू लोत र आफ्ना छोरीहरू बस्न लागे। तर लोतको श्रीमतीले जाँदा बाटोमा पछाडि फर्केर माया लागेर आफ्नो सहरलाई पछाडि फर्किन् र तत्कालै नुनको खामो भइन् भनेर बाइबलले भनिएको छ, किनकि उनले परमेश्वरको कुरा उल्लङ्घन गरिन्, आज्ञालाई तोडिन्, पछाडि फर्केर हेरिन्।
परमेश्वरले स्वर्गबाट आगो र गन्धक वर्षाउनु भयो र सदोम र गमोरा बिल्कुलै नष्ट गरिदिनु भयो। र यसरी लोत र उनका दुई छोरीहरू पहाडको एउटा ओडारमा बस्न थाले। लोत वृद्ध भइसकेका थिए। सांसारिक रीतिअनुसार उनीहरूसँग विवाह गर्ने मानिस अब हामीले पाउँदैनौँ र त्यसै कारण उनीहरूले आफ्ना बाबुलाई एक दिन मद्य खुवाएर सल्लाह गरेर पालै पालो सुते र उनीहरू बाबुसँग आएको गएको उनलाई पत्तै भएन। दुईजना गर्भवती भए दुवै छोरीहरू र तिनले जेठीले छोरो पाए र उसको नाम मोआब राखी। मोआबीहरू यसैका सन्तान हुन् र सन्ततिहरू हुन्। कान्छीले पनि एउटा छोरो पाई र उसको नाम बेनमी भनेर राखी। यिनीहरू अम्मोनीहरूका पुर्खाहरू हुन्, सन्तानहरू हुन्, जुन जातिहरू इस्राएलहरूका दुश्मन बने। अब हामीले सरस्वती यो बाइबलमा उल्लेख गरिएको कथा चाहिँ धेरै कुरा छन्, हामी धेरै कुरामा गहिराइमा नजाउँ। त्यहाँ विशेष गरेर हामीले लोतको काम र यसको परिणामको बारेमा पनि म केही कुरा मान्न चाहन्छु। मिश्र देशमा गएर जब अब्राहम र लोत दुवैजनाले धन सम्पत्ति बढाए, पछि बेथेल फर्किए र त्यही सम्पत्ति पछि आएर समस्याको कारण बन्न गयो, जसले गर्दा अब्राहम र लोत भिन्दा भिन्दै ठाउँमा बस्न थाले। सम्पत्तिको कारण, धन सम्पत्तिले मान्छेको मनलाई चाहिँ विभाजन बनाइदियो र उनीहरू छुट्टिन पर्ने अवस्था आयो। अर्को चाहिँ अब्राहमले परमेश्वरको डर मान्थे, तर लोतले यस्ता कुरामा कहिल्यै पनि ध्यानै पुर्याएनन्, वास्तै गरेनन्। लोतले सदोम र गमोराका मानिसहरूको सङ्गत गर्न थालेपछि अब्राहमसँगको सम्बन्धबाट टाढा हुन गए। लोतले वास्तै गरेनन्, पछाडि फर्केनन्, तर धन सम्पत्ति व्यापार गर्ने, व्यवसाय गर्नपट्टि नै उनी मग्न रहे। परमेश्वरको दास अब्राहमसँग हिँडेको मान्छेको अन्त्य चाहिँ, लोतको अन्त्य चाहिँ दर्दनाक र दुखदायी हुन गयो। यो हुनुमा उनको आफ्नै कारण थियो। सदोमबाट निस्कँदा परमेश्वरले उनीहरूलाई कतै नअडिनु र पछाडि नफर्कनु भनेका थिए, तर लोतकी स्वास्नीले आफ्नो ठाउँ सम्पत्तिको माया गरिन् र पछाडि फर्किन् र पछाडि फर्केर हेरिन् र उनी तत्कालै नुनको खामो बनिन् भनेर अघि पनि हामीले बाँडिसक्यौँ। मानिसहरू हामीले बाइबल पढ्दाखेरि थाहा पाउँछौँ, नोआको पालामा पनि जलप्रलय भएको थियो र सारा संसारका मानिसहरूको नष्ट भएको थियो। त्यो नष्ट हुनुभन्दा अगाडि उनीहरू डुङ्गामा नबसुन्जेल खाने पिउने मोज मस्तीमा रमाएका थिए। लोतको समयमा पनि सदोम र गमोराका मानिसहरूले त्यस्तै खालको काम गरेका थिए र मोज मस्तीमा नै बिताएका थिए। जब स्वर्गबाट आगो र गन्धक बर्सियो तब उनीहरू सबैजना नष्ट भए। अन्तिम समयमा पनि सहर छोडेर जान चाहेका थिएनन् लोतका श्रीमती र छोरीहरू, र नजिकैको अर्को सहरमा जान दिनुहोस् भनेर बिन्ती गरेका थिए। लोतले सुख सुविधालाई नै बढी ध्यान दिएको पाइन्छ। फेरि भन्छु म, लोतले आफ्नो सुख र सुविधालाई नै बढी ध्यान दिएको पाइन्छ। यसरी लोत सदोमका मानिसहरूको सङ्गतमा मस्त रहेको र व्यापारमा व्यस्त भए, तर अब्राहम चाहिँ परमेश्वरको आवाज सुन्न र उहाँलाई आराधना गर्न नै मग्न रहे। अब हामीले चाहिँ लोतको जीवनबाट हामीले विशेष के शिक्षा सिक्न सक्छौँ त भनेर मैले यसलाई जोड दिनेछु, हेर्नेछु। लोतले असल र राम्रो कुरामाथि ध्यान दिए। असल र आँखा उठाएर हेर्दा असल कहाँ छ, राम्रो कहाँ छ भनेर ध्यान दिए, वर्तमान कुरामा ध्यान दिए। तर अब्राहमले यस्ता कुरामा ध्यान दिएनन्। विश्वासले वेदी बनाउँछ, परमेश्वरलाई खोज्दछ, परमेश्वरको आराधना गर्छ, तर अविश्वासले बिजनेस गर्ने, व्यवसाय गर्ने र सहर निर्माण गर्ने, धेरै सम्पत्ति जोड्ने तुल्याउँछ। उनले धन सम्पत्तिलाई नै मूल्यवान सम्झे। परमेश्वरभन्दा धन सम्पत्ति ठुलो कुरा होइन। कहिल्यै पनि परमेश्वरभन्दा धन सम्पत्ति ठुलो हुन सक्दैन, किनकि सबै कुरा परमेश्वरले नै सृष्टि गर्नुभएको। अर्को कुरा चाहिँ विश्वासले वर्तमानलाई होइन तर भविष्यलाई हेर्न सिकाउँछ। जो मान्छेले विश्वास गर्दैनन् उनीहरूले भविष्यलाई हेर्न सिक्दैनन्, तर वर्तमानलाई नै बढी जोड दिन्छन्, हेर्दछन्। विश्वास चाहिँ अरू व्यक्तिले गरिदिएर हुने होइन, परमेश्वरसँग आफ्नो व्यक्तिगत सम्बन्ध हुन आवश्यक छ। आफन्त वा परिवारका जनको कारण पनि केही आशिष आउन सक्छ, तर यो स्थायी हुँदैन, त्यसपछि फेरि ऊ जोखिममा पर्न सक्छ भन्ने कुरा पनि हामीले सिक्न सक्छौँ। परमेश्वरले मानिसहरूलाई चेतावनी दिनुहुन्छ, सम्झाउनुहुन्छ, बुझाउनुहुन्छ। पहिलो चेतावनीमा ऊ सच्चिएन भने अर्को फेरि त्योभन्दा ठुलो चेतावनी दिनुहुन्छ र त्योभन्दा ठुलो गाह्रो हुन सक्छ त्यो चेतावनी। यो कुरा लोतको जीवनमा पनि भयो। अब्राहमले उनलाई बन्धनबाट छुटाएर ल्याए, सबै धन सम्पत्ति मानिसहरू पनि फिर्ता गरिदिए, ल्याइदिए। तर परमेश्वरले लोतलाई पश्चाताप गरी परमेश्वरतर्फ फर्कने मौका दिनुभएको थियो, तर उनले यस कुराको वास्तै गरेनन् र आफ्नै दुनियाँमा भुले, आफ्नै मोज मस्तीमा भुले र परमेश्वरलाई उनले खोजेनन्। उनको परिवारमा लोतले मात्र परमेश्वरको डर राखेको पाइन्छ। उनका परिवारले केही वास्ता गरेनन्, परमेश्वरलाई कहिल्यै पनि खोजेनन्। पहिलो तिमोथी 3 अध्यायको यसको 4-5 पदमा आज मण्डलीका एल्डरहरूको विषयमा पनि कुरा गरिएको छ, लेखिएको छ। आफ्नो घर राम्रोसँग चलाउन सक्ने हुनुपर्छ एउटा परमेश्वरको दास एल्डरहरू भनेर त्यहाँ उल्लेख गरिएको छ। संसारको पिताले चलाइएको हुनुहुँदैन। त्यो घर चाहिँ संसारको पिताले अथवा संसारको मौज मस्तीमा रमाएको एउटा अगुवाले घर चलाएको हुनुहुन्न, त्यस्तो अगुवाले मण्डलीको अगुवा हुनु हुँदैन भनेर लेखिएको छ। यस्ता मानिसले परमेश्वरको काम गर्न सक्दैनन् भनेर भनिएको छ। लोतले पनि आफ्नो घर परिवारलाई राम्रोसँग चलाइएको परमेश्वरकोमा अगुवाई गरेको देखिँदैन र फलस्वरूप उनको परिवारले परमेश्वरलाई वास्तै गरेनन् र उनीहरू सबैको विनाश भयो। जुन परिवारमा परमेश्वरको वास्ता फिक्री हुँदैन, वास्ता गर्दैनन्, पुज्दैनन् र वर्तमानलाई नै हेरेर सांसारिकतामा जोड दिन्छन्, त्यो परिवार विनाश भएको पाइन्छ। जस्तै लोतको परिवार यसको उदाहरण हो। आज हामीहरू पनि कस्ता छौँ हामीले विचार गर्नुपर्ने कुरा छ र कसरी आफ्नो घर तथा मण्डली चलाएका छौँ हामीले मण्डलीका एल्डरहरू, मण्डलीका पास्टरहरूले विचार गर्नुपर्ने कुरा छ। अनि यस कुरामा हामी ध्यान दिन आवश्यक छ। अब्राहम कतातिर गइरहेका थिए उनलाई थाहा थिएन, तर उनले परमेश्वरलाई विश्वास गरे। अब्राहमलाई परमेश्वरको डर लाग्थ्यो, परमेश्वरमाथि भरोसा राखे उनले, उनी विश्वासमा हिँडे। लोतले चाहिँ आँखाले देखेको कुरामाथि विश्वास गरे। अब्राहमले परमेश्वरलाई विश्वास गरे, नदेखेको कहाँ जानु के गर्ने थाहा छैन, तर पनि उनले विश्वास गरे। तर लोतले चाहिँ आँखाले देखेको कुरा विश्वास गरे र आँखाले देखेको कुरा धोका हुन सक्छ, आँखाले देखेको कुराले हामीलाई धोका दिन सक्छ। यो कुरा चाहिँ हामीले अझ बुझ्नु आवश्यक छ। लोतले परमेश्वरलाई के गरौँ भनी कहिल्यै पनि सोधेनन्। अब मैले के गरौँ भनेर कहिल्यै पनि परमेश्वरको कुरापट्टि ध्यान दिएनन्, सोधेनन्, उनलाई आदर पनि दिएनन्। आज हामीहरू पनि के गर्छौँ? परमेश्वरलाई अब मैले के गरौँ प्रभु भनेर सोध्छौँ कि हाम्रो आफ्नो मनमा जे आयो त्यही गर्छौँ? यो सोच्ने कुरा छ। खराब व्यक्तिहरूको सङ्गत र उनीहरूको प्रभावबाट पर रहनुपर्छ। लोत खराब सङ्गतमा फसे, दुष्ट मानिसहरूको सङ्गतमा फसे। यी कुराहरूबाट बिल्कुल हामी सचेत हुन र पर बस्न आवश्यक छ। लोतका छोरीहरूले बाबुसँगको व्यभिचारबाट सन्तान जन्माए। कति नराम्रो कुरा। आज तपाईँ र मेरो अगाडि पनि यो कुराको रोजाइ छ। हामीले संसारिकता, संसारका कुराहरूलाई नै बढी जोड दिने रोज्ने कि परमेश्वरलाई रोज्ने, यो कुरा हाम्रो अगाडि छ। हामीले धन र सम्पत्ति र विलासिताको जीवन रोज्ने कि परमेश्वरलाई रोज्ने, खोज्ने? हामी पनि लोतको जस्तै राम्रा र आँखाले देखेका कुरामा ध्यान लगाउँछौँ कि अब्राहमले जस्तै परमेश्वरको कुरा सुन्न मन लगाउँछौँ? यो हाम्रो रोजाइ हो, यो हाम्रो हातमा छ। हाम्रो भविष्यलाई यही कुराले निर्देशित गर्नेछ। मेरो भविष्य राम्रो बनाउन, मेरो भविष्य अन्धकारमा धकेल्न हामी आफै नै आफ्नै रोजाइले निर्देशित गर्नेछ। अब्राहमले जस्तै परमेश्वरलाई खोजेर अनुशासित भएर हामीले जीवन जिउँछौँ कि लोत जस्तो जीवन जिउँछौँ, यो हाम्रो हातमा छ। अन्त्यमा अब्राहमले परमेश्वरको बोलावट पाएर विशेष उद्देश्यको लागि आफ्नो देश छोडेका थिए, तर उनीसँगै यात्रा गरेका उनका भतिजा लोतको जीवन चाहिँ दुःखदायी रह्यो। यस कुराले हामी सबैको मन खिन्न बनाउँछ, दुखित तुल्याउँछ। तर यहाँ मननयोग्य कुरा चाहिँ लोतले परमेश्वरलाई कहिल्यै पनि महत्त्व दिएनन्, तर सांसारिक कुराहरूमा नै उनी व्यस्त रहे र आफ्नो जीवन बिताए। यद्यपि लोत धर्मी मानिस मानिन्छन्, तर उनले आफ्नो परिवारलाई परमेश्वरमा डोर्याउन सकेनन्, परमेश्वरमा अगुवाई गर्न सकेनन्। उनकी स्वास्नी र छोरीहरूले पनि परमेश्वरको डर मानेनन्। उनीहरू पनि सदोमका मानिसहरूका चालमा नै हिँडे। आज धेरै मानिसहरू पनि लोतको जस्तो जीवन जिउन चाहन्छन्, लोत जस्तो भएर हिँड्न चाहन्छन्। यो डरलाग्दो कुरा हो। उनीहरू पनि विनाशको बाटोतिर लागेको उनीहरूलाई थाहै छैन। र हामीले राम्रो गरेका छौँ, मोज मस्ती गरेका छौँ भन्ने त सोच्छन्, तर उनीहरू विनाशको बाटोमा हामी गएका छौँ भन्ने कुरा उनीहरूलाई थाहै छैन। हामीलाई उनीहरूलाई धेरै प्रार्थनाको खाँचो छ। त्यसैले हाम्रो परिवार र समाजमा परमेश्वरको आशिष आएको देख्न यदि हामी चाहन्छौँ भने अब्राहमलाई हामीले हेर्नुपर्छ। तपाईँले पनि अब्राहमलाई हेर्नुहोस् र लोतबाट सिक्नुहोस्। देखेको कुरातिर मन नलगाउनुहोस्। अब्राहम कसरी आशिषित भए, लोत कसरी विनाशमा पुगे। र परमेश्वरको आवाजलाई सुन्नुहोस्, परमेश्वरको कुरामा ध्यान दिनुहोस्, वचनमा बाइबललाई तपाईँले सुन्नुहोस्, बुझ्नुहोस्, विश्वासमा आफ्नो पाइला बढाउनुहोस् र हिँड्नुहोस्। आफ्नो लक्ष्य चाहिँ देखेको कुरामा होइन, तर विश्वासमा अगाडि बढाउनुहोस् भन्दै मैले तपाईँहरूसँग बिन्ती गर्दछु। हस्त धन्यवाद। जय मसीह। नमस्ते।